नमस्कार सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ नयाँ भिडियोमा। आजको भिडियो अन्तर्गत रहेर हामीहरूले अन्तशुल्क मदिराको कर कसरी तिर्ने भनेर योभन्दा अगाडिको भिडियोमा हामीले त्यो सिकिसकेका छौँ। यदि त्यो तिर्नको लागि सिक्नुहुन्छ भने माथि आई बटनमा आएको छ, त्यसमा पनि गएर क्लिक गर्न सक्नुहुन्छ र हाम्रो डिस्क्रिप्सनमा पनि मैले राखिदिएको छु त्यसको लिङ्क, त्यो भिडियोमा गएर पनि चेकआउट गर्न सक्नुहुन्छ कसरी अन्तशुल्क तिर्ने हैन, सरकारलाई अन्तशुल्क कसरी तिर्ने भनेर त्यो भिडियो बनाइसकेको छु। र त्यो अन्तशुल्क तिरिसके पछाडि तपाईँलाई लाइसेन्स त चाहिन्छ, त्यो लाइसेन्स कसरी प्रिन्ट आउट गर्ने, त्यो प्रिन्ट आउट गर्ने तरिका आजको भिडियो अन्तर्गत रहेको छ। त्यसैले गर्दाखेरि भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला, तपाईँहरूले पनि त्यही अनुसार आफूले निकाल्नुहोला हैन। त्यसै गरी तपाईँ मोबाइलबाट हुनुहुन्छ भने डेस्कटप साइटलाई अन गरिदिनुहोस् हैन। त्यसै गरी तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, एउटा लाइक पनि भिडियोलाई गरिदिनुहोस्, किनकि मलाई हौसला मिल्छ यस्तै खालका भिडियोहरू ल्याइराख्न। त्यसै गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र आउनुहोस् लागौँ स्क्रिनतर्फ। म स्क्रिनमा आइसकेँ हैन। यहाँ स्क्रिनमा आइसके पछाडि यहाँ IRD भनेर हान्नुहोस्। तपाईँले यो भेटाउनु भएन भने मेरो डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु हैन, त्यो लिङ्क पनि गएर हेर्न सक्नुहुन्छ, चेकआउट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ जेनेरल लेखेको छ, यहाँ प्लसको आइकन रहेको छ, प्लसको आइकनमा क्लिक गर्नुहोस्। त्यसै गरी ट्याक्स पेयर लगइन भनेको छ, ट्याक्स पेयरमा लगइन गरिदिनुहोस्। यस्तो इन्टरफेस पाउनुहुन्छ हैन। त्यसै गरी यहाँ स्थायी लेखा नम्बर भनेको छ, आफ्नो स्थायी लेखा नम्बरलाई यहाँ हानिदिनुहोस्, यसरी हानिदिनुहोस् र यसलाई लगइन गरिदिनुहोस्। यहाँ तपाईँको आफ्नो प्यान नम्बर, आफ्नो ट्रेडको नाम के हो त्यो सबै देखाइदिन्छ हैन यहाँनिर चाहिँ। त्यसै गरी तपाईँले यहाँ आएर अरू केही खोज्नु पर्दैन। यहाँ आफूले अब हामीहरूले चाहिँ खोज्ने भनेको के हो त भन्दाखेरि हामीले अन्तशुल्क तिरेको हो हैन, त्यो अन्तशुल्क तिरेकोलाई चाहिँ हामीहरूले यहाँ खोज्ने प्रयास गर्छौँ। यो इन्टरफेसमा आइसके पछाडि तपाईँले यहाँ लेखेको छ प्रिन्ट एक्साइज पर्मिट भनेर भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। त्यसै गरी यस्तो इन्टरफेस पाउनुहुन्छ। तपाईँले प्यान नम्बर अलरेडी आइसकेको छ, तपाईँको इजाजत नम्बर, यहाँ इजाजत नम्बरलाई हालिदिनुहोस्। त्यो इजाजत नम्बर भनेको तपाईँको जुन पहिलाको लाइसेन्स दिएको छ त्यसको माथिपट्टि फोटो छ, त्यो फोटोको तलपट्टि इजाजत नम्बर दिएको छ, त्यसलाई हालिदिनुहोस्। तपाईँले यसलाई यहाँ हालिसके पछाडि सर्च गरिदिनुहोस् हैन। सर्च गर्दाखेरि चाहिँ त्यसपछि यस्तो इन्टरफेस पाउनुहुन्छ तपाईँहरूले है त। यो इन्टरफेस चाहिँ पहिलाको तपाईँको हिस्ट्री देखाइदिएको छ, यहाँ व्यवसायको नाम देखाइदिएको छ, यहाँ मोबाइल नम्बर देखाइदियो, यहाँ मेल ठेगाना देखाइदियो, यहाँ ठेगाना देखाइदियो, इजाजत नम्बर भयो, लेखा नम्बर भयो हैन। त्यसै गरी तपाईँले कहिले कहिले यहाँ रिन्यू गर्नुभएको थियो भनेर यहाँ देखाइदिएको छ। र अहिले हामीले अन्तिमचोटि रिन्यू गरेको माथिपट्टि देखेको हुन्छ हैन। यहाँ लेखेको छ फ्रम भनेको अब बाट हैन 2080 2/15बाट 2081 4/1 सम्मको पर्मिट यहाँ देखाइदिएको छ हैन। त्यसै गरी पर्मिट 2 भनेको छ, यो पर्मिट 2 भनेको चाहिँ 2082 को 3 महिना 31 सम्म हो। यो 2082 को असार 31 सम्मको लागि चाहिँ देखाएको छ भने यो अप्रुभ भएको डेट चाहिँ 2081 4/26 भनेर देखाएको छ। तपाईँले अप्रुभ गरिदिएको त्यो डेट थियो। र यहाँ लास्टमा लेखेको छ, यहाँ प्रिन्टको सिग्नल देख्न सक्नुहुन्छ। यो प्रिन्टको सिग्नलमा गएर क्लिक गरिदिनुहोस् हैन। यसमा क्लिक गरिदिनु भयो भने यस्तो इन्टरफेस पाउनुहुन्छ तपाईँले। यहाँ तपाईँलाई एकदम पुरा देखाइदिएको छ हैन, तपाईँले जुम गरेर पनि हेर्न सक्नुहुन्छ है त। यसलाई प्रिन्ट गरेर तपाईँले ल्याएर माथि आफ्नो पसलमा लगेर लगाउँदा पनि भयो हैन। प्रिन्ट गर्नु छैन भने यहाँबाट यत्तिकै राख्दाखेरि पनि भयो है त। यहाँ डाउनलोड भन्ने अप्सन पनि छ, यहाँ डाउनलोड गर्नुभयो भने तपाईँको यहाँ डाउनलोड भएर बस्छ हैन। यो तपाईँलाई पछिलाई पनि सजिलो हुन्छ, डाउनलोड गरेर राख्नु होला है त। अन्तशुल्क भनेर डाउनलोड गर्नुहोस्, अन्तशुल्क भनेर डाउनलोड गरेर राख्नुभयो भने तपाईँलाई पछिलाई पनि सहज हुन्छ। यही नै हो आजको भिडियो अन्तर्गत रहेर हामीहरूले बनाएको भिडियोलाई बुझ्नुभयो होला। बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईँको रिप्लाई गर्छु हैन। रिप्लाई आएन भने मलाई दुईचोटि कमेन्ट गर्नुहोस्, मेन्सन गर्नुहोस् हैन। त्यसै गरी म तपाईँलाई रिप्लाई गर्ने प्रयास अवश्य गर्नेछु है त। आजको भिडियो यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।